हामीले अहिले चाहिँ यो लिडरसिप अगुवापनको बारेमा सिक्दै गर्दाखेरि अगुवामा हुनुपर्ने कतिवटा गुणहरूको बारेमा चाहिँ हामी हेर्दैछौँ, होइन। सुरुमा हामीले एउटा चाहिँ के हेरेका थियौँ भनेदेखि अगुवामा चाहिँ अनुशासन हुनुपर्छ भनेर हामीले हेरेका। यो चाहिँ एकदमै महत्त्वपूर्ण हो, किनभने जसले आफैमा शासन गर्न सक्दैन उसले अरूलाई यसो गर त्यसो गर भनेर भन्न सक्दैन, होइन। त्यसकारण अनुशासन भन्ने कुरा चाहिँ त्योबाट सुरु हुन्छ। तपाईँ लिडर हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले कतिको सबै मान्छे बरालिराखेको ठाउँमा तपाईँ एकजनाले सबैले त्यसरी बरालिनु हुँदैन अरूलाई भन्नुभन्दा अगाडि पहिला आफू नै नबरालिएर बस्न सक्नु पर्यो, त्यसपछि अरूलाई भन्न सक्नुहुन्छ। म चाहिँ बरालिन्छु, तिमीहरू चाहिँ कोही बराल्न पाउँदैन भनेर भन्न मिल्दैन, होइन। त्यस कारणले गर्दाखेरि अनुशासन पहिला चाहिन्छ भनेर हामीले हेऱ्यौँ। त्यसपछि चाहिँ दर्शन। अनि दर्शन पनि एउटा अगुवाको एकदमै एकदमै फरक, अरूभन्दा हामीलाई फरक भनेर छुट्याउने दर्शन हो। अरू कसैले नदेखेको देख्न सक्छ, होइन। एउटा मानिसले चाहिँ जे कुरा हाम्रो आँखाले देख्छ त्यो बाहेक अरू केही देख्न नसक्नेहरू पनि छ। तर लिडरले चाहिँ खालि आँखामा मात्र भर पर्दैन, तर he has foresight and insight. Foresight भनेको चाहिँ के हो, पहिल्यै थाहा पाउन सक्छ, र इनसाइट भने भित्रको कुरा देख्न सक्ने। फोरसाइट इनसाइट दुइटैको साइट पछि मात्र के हुन्छ, भिजन क्लियर हुन्छ, नत्र चाहिँ एउटा साधारण देख्ने कुरा मात्रै हुन्छ। त्यसकारण हामीलाई leader is the one who can see visions, अरू कसैले नदेखेको कुरा देख्न सक्ने चाहिँ लिडर हुन्छ भनेर हामीले दोस्रो नम्बरमा त्यो हेरेको थियौँ। तेस्रो नम्बरमा चाहिँ leader is a man of wisdom, होइन। एउटा ज्ञानको कुरा होइन, तर हामीले बुद्धिको कुरा गरेका छौँ। धेरै पढेको धेरै जानेको कुरा गरेका छैनौँ, तर के छ, थोरैभन्दा थोरै जानेको होला, तर थोरै जानेको कुरालाई व्यवहारमा कसरी प्रयोग गर्ने जानेको मान्छे, सुनेको कुरालाई व्यवहारमा ल्याउन सक्ने मान्छे, के व्यवहारिक छ के व्यवहारिक छैन त्यो थाहा पाउने मान्छे चाहिँ के छ, लिडर हुन्छ भन्ने कुरा चाहिँ हामीले हेरेका छौँ। भनेदेखि अहिले चाहिँ हामी डिसिजन, निर्णय गर्नेले चाहिँ के छ, लिडरले चाहिँ गर्ने चाहिँ निर्णय हो। जति पनि महत्त्वपूर्ण कुरा हो, दिशा निर्देशको कुरा हो, अब हामी के गर्ने, भोलि गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ के छ, लिडरले गर्छ। निर्णय गर्न सक्नु चाहिँ एउटा के छ, लिडरको चाहिँ पहिचान हो। यो के, swift and clear decision is a true mark of leader. एकदमै स्विफ्टसँग, एकदम राम्रोसँग, होइन, यो पनि यो गर्ने हो भने डिसाइड गर्न सक्ने। हाम्रो प्राय जसो लिडर नभएको देशमा चाहिँ एउटा कस्तो हुन्छ भने अनिर्णयको बन्दी भनेर भन्छ। के गर्ने के गर्ने, यो गर्नु जस्तो पनि लाग्छ, त्यो गर्नु जस्तो पनि लाग्छ, हुन्छ जस्तो पनि लाग्छ, हुँदैन जस्तो लाग्छ पनि हुन्छ, यो गर्दा राम्रो, त्यो गर्दा गर्दा गर्दै हामी कतिपटक चाहिँ के हुन्छौँ, लिडर नहुनु भनेको चाहिँ निर्णय नहुनु हो। मैले सुरुको उसमा के भनेको थिएँ भनेदेखि जहाँ धेरै लिडर छ त्यहाँ चाहिँ लिडर नभएको जस्तो हुन्छ भनेर भनेको थिएँ नि। किनभनेदेखि एकजना लिडरले यो भन्छ, अर्को लिडरले त्यो भन्छ, अर्कोले त्यो भन्छ, कहाँ गर्ने, ल भोट गरौँ भनेर भन्ने हिसाबले आउन सक्छ, कहिले हुँदैन भनेर हामी चाहिँ के हुन्छ, अनिर्णयको बन्दी चाहिँ किन हुन्छौँ, जब त्यहाँ लिडर हुँदैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ, लिडरले सधैँ डिसिजन कसरी गर्न सक्छ भन्ने कुराहरू चाहिँ आउँदछ। अनि कतिपटक हामी एउटा लिडरसिपमा फेलरको अनुभव पनि किन आउँछ भनेदेखि जब हामीले हाम्रो डिसिजनलाई चाहिँ पर्सनल डिसिजन जस्तो गर्छौँ कि यो डिसिजन मेकिङ भनेको चाहिँ एकदम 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 हामीले सोचेको भन्दा धेरै महत्त्वपूर्ण छ। हामीले कतिपटक चाहिँ अगुवाहरू, थुप्रो अगुवाहरूको टिमसँग हामी चाहिँ के गरिरहेको हुन्छौँ भनेदेखि हाम्रो टिम हुन्छ, एकजना मात्र हुन्छ, एकजना लिडर हुन्छ, अर्को टिम हुन्छ। तर कतिपटक चाहिँ कस्तो देखिन्छ भनेदेखि एकजना मान्छेले मात्रै डिसाइड गर्ने जस्तो, उसको कुरा मात्रै गर्ने, हाम्रो कुरा चाहिँ नगर्ने भन्ने जस्तो हुन्छ। वास्तवमा लिडरले डिसाइड गरे पनि आफ्नो कुरा डिसाइड गर्दैन। लिडर is just decide. उसले चाहिँ के गर्छ, निर्णय गर्छ, तर उसले गरिसकेपछि यो सबैले हाम्रो निर्णय भन्ने चाहिँ भन्न सक्ने हुन्छ। एउटा जब कसैलाई इन्भल्भ गराउनु, कसैलाई म तिमी पनि एकजना लिडर हो नि त भनेर भन्नु चाहिँ के हो?
भने कसैले सोध्यो भनेदेखि, to make someone leader is to make someone a part of decision making. तपाईँलाई निर्णय गर्ने कुरामा तपाईँको कुनै पनि सहभागी छैन भनेदेखि तपाईँ लिडर होइन, होइन? डिसिजन मेकिङमा, in the process of making decision, जब कुनै कुनै महत्त्वपूर्ण कुराको निर्णय गर्न आउँछ भनेदेखि के छ, हामीले सेयर्ड डिसिजन गर्नुपर्ने हुनेछ भने त्यतिखेर चाहिँ के छ, लिडरले पास्टरले बुझ्नुपर्ने कुरा चाहिँ मैले मात्र डिसाइड गर्ने होइन, म अल्टिमेटली मैले हो, तर यो डिसिजन चाहिँ मेरो डिसिजन हुनुको साथ हाम्रो डिसिजन बनाउनु पर्छ कि लिडरले चाहिँ त्यसो गर्छ होइन। यो हामीले यसो गर्ने यसो गर्ने भन्ने कुरामा चाहिँ यसमा तपाईँको विचार के छ भने सोधे, उसको विचार, उसको विचार, उसको विचार, हामी सबैको विचार फरक फरक रहेछ होइन, तर तिनजनाको विचार यो रहेछ, दुईजनाको विचार चाहिँ यो गरेर रहेछ। अब यस्तो अवस्थामा भनेर यो फरक फरक भएकोले गर्दाखेरि यो चाहिँ यो हो भनेर लिडरले कतिपय एक्लै गर्नुपर्ने हुन्छ। तर त्यहाँनिर चाहिँ के छ भनेदेखि अब म लिडर भएपछि मेरो डिसिजन ठिक भनेर गर्न चाहिँ कतिपय के हुन्छ, गलत हुन्छ होइन त्यो कुरा। त्यस कारण डिसिजन मेकिङ भन्ने कुराले एकदमै ठुलो हाम्रो लिडरसिपमा विभाजन आउने कुरा पनि, कतिपटक असन्तोष आउने कुरा पनि, मलाई किन नसोधे त, मैले सोधै छैन, उसले मलाई नसोधिकन गरेपछि के हुन्छ, म कहाँ सपोर्ट गर्छु त होइन। एकचोटि फोन गर्न सक्थ्यो, इमेल पठाउन सक्थ्यो, टेक्स्ट पठाउन सक्थ्यो भनेर भन्छ होइन। त्यस कारणले गर्दाखेरि यो डिसिजन मेकिङ वास्तवमा सेयर्ड लिडरसिप भनेको चाहिँ के छ, making someone a part of decision making. तपाईँले कसैलाई चाहिँ सोध्नुहुन्छ भनेदेखि उसलाई नजानेर सोधेको होइन, it's not about उसको आइडिया लिने, you are just making someone a partner in decision making. एकदम परमेश्वरले भन्नु त ल तँलाई के दिउँ भनेर सोध्नुहुन्छ नि, किन हाम्रो परमेश्वरलाई थाहा छैन र के दिनुपर्ने भन्ने कुरा, it's not उहाँलाई थाहा नभएको होइन, तर कतिपय सोध्नुहुन्छ उहाँले। किन सोध्नुहुन्छ? Because परमेश्वरले तपाईँ र मलाई चाहिँ के छ, कतिवटा कुराहरूमा एउटा हिस्सेदार बनाउन चाहनुहुन्छ। अनि लिडरसिपमा हामीले एकदमै महत्त्वपूर्ण थाहा पाउनुपर्ने कुरा, यदि हामी सेयर्ड लिडरसिपको प्र्याक्टिस गरिराखेका छौँ भनेदेखि सेयर्ड लिडरसिप चाहिँ कमिटीमा राख्नु मात्रै होइन, तर के हो, सेयर्ड लिडरसिप भनेको making a part of decision making. Ultimately senior leader एकजना, the leader will make decision, तर he will give a feelings. मानिसहरूलाई के फिलिङ दिन्छ भने यो हाम्रो डिसिजन हो, हामीले गरेको भन्ने त्यो सेन्स दिन सक्नु चाहिँ के हो, लिडरको सफलता हो। एकदम गाह्रो छ यो कुरा होइन, तर डिसिजन मेकिङ भन्ने कुरा चाहिँ के छ, it's that what distinguishes people from leader. तपाईँले निर्णय गर्नेमा तपाईँको कुनै पनि भूमिका छैन भनेदेखि तपाईँ लिडर होइन भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। तर जब तपाईँ निर्णय गर्नेमा तपाईँको सहभागी हुन्छ, तपाईँले आफूले निर्णय गर्नुहुन्न होला, तर त्यो निर्णय गर्ने कुरामा तपाईँ एउटा पार्ट हुनुहुन्छ भनेदेखि तपाईँले के आउँछ, ए यो हाम्रो भन्ने कुरा आउँछ। त्यस कारण लिडरमा हामी नेपालीहरूले सिक्नुपर्ने कुरा के छ भनेदेखि जब कुनै डिसिजन छ भनेदेखि आफै गर्नु भन्दा पनि लिडरले सोचेर यो डिसिजन भन्ने कुरा उसले त गर्छ, तर गरिसकेपछि त्यो डिसिजन स्वात्त डिसिजन गरेर अरूलाई भन्ने, मैले डिसाइड गरेँ भनेर भन्नुभन्दा उनीहरूलाई चाहिँ के छ, त्यही डिसिजन भए पनि उनीहरू सबैले यो हाम्रो डिसिजन बनाउन सक्ने चाहिँ लिडरसिपको के हो, योग्यता चाहिँ त्यहाँनिर आउँछ। सबैले यो त्यो लिडरको मात्र होइन, हाम्रो डिसिजन हो भन्ने, सेयरिङ the vision. लिडरले भिजन देख्छ, वास्तवमा भिजन सबैले देख्दैन। The leader एकजना सिनियर पास्टर होला, पास्टर उसले डिसिजन देख्छ, भिजन देख्छ। भिजन देखेपछि चर्चमा त्यो भिजन इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। भिजन अनुसार हामीले के गर्नु पर्यो, त्यसलाई लागू गर्नु पर्यो। तर भिजन देख्नु र लागू गर्नु ठुलो कुरा होइन। कतिपटक हामीले मिस्टेक किन गर्छौँ, चर्चहरूमा समस्या किन आउँछ भनेदेखि पास्टरले अगुवाले दर्शन देख्छ र एकैचोटि लागू गर्छ। दर्शन देख्नु र लागू गर्नुको बिचमा अर्को एउटा हिस्सा छ, अर्को एउटा भाग छ। त्यो भाग चाहिँ के हो, इम्पार्टिङ अफ the vision भनेको कुरा चाहिँ के हो, तपाईँको दर्शनलाई तपाईँको दर्शन होइन हाम्रो दर्शन बनाउनु पर्छ। तपाईँको लिडरको सबै टिमहरूमा चाहिँ के छ, त्यो दर्शन तपाईँले चाहिँ सबैको सामने बाँड्नुपर्छ र त्यो दर्शनलाई मेरो दर्शन होइन हाम्रो दर्शनमा परिणत गर्नुपर्छ। तपाईँले दर्शन देखिसकेपछि दर्शन देख्नु एउटा कुरा हो, तर के छ, इम्पार्टिङ भिजन भन्ने कुरा हुन्छ होइन। अनि त्यो गर्ने कसरी भनेर भन्दाखेरि it's a process of making a decision. हामीले चाहिँ यो गर्दाखेरि हाम्रो निम्ति यो यो मौकाहरू छ, यस्तो यस्तो कुरा चाहिँ यसमा डिसिजन गर्नुपर्ने छ, मलाई तपाईँहरूको सहायता चाहिएको छ, कुन चाहिँ गरौँ भनेर भन्दाखेरि केही पनि आइडिया नभए पनि यो ठिक छ भनेर भन्छ नि। तर हामीले मैले यो डिसिजन गरेँ र तपाईँ मान्नुहोस् भन्नु फरक हो। तर के फरक के छ, यो मौकाहरू छ, यसमा हामीले गर्न सक्ने यो कुरा छ, मलाई तपाईँको चाहिँ के छ आइडिया चाहियो भनेपछि यो गरेर ल गर्नुहोस् भनेर उनीहरूलाई के फिलिङ हुन्छ, मलाई सोध्यो, I am the part of decision making भन्ने कुरा चाहिँ आउँछ। प्राय जसो यो हाम्रो चर्चहरूमा एउटा एकदमै कन्फ्लिक्ट आउने कुरा चाहिँ के छ भने एकदम राम्रो डिसिजन हुन्छ, there is no question about the decision what is being made, कुन कुराको निर्णय भइरहेको छ त्यो समस्या हुँदा एकदम राम्रो हुन्छ। समस्या के हुन्छ, एकजनाको मात्रै हुन्छ, अनि उसले भनेर के हुन्छ, मेरो होइन भन्ने कुरा सबैजनाले आफू चाहिँ के हुन्छ त्योबाट छुट्टिएको जस्तो अनुभव गर्छ र जति जसरी सपोर्ट गर्ने त्यसरी गर्दैन। सपोर्ट नहुनुमा के हुन्छ, because they are not part of the decision making. अनि त्यो कारणले गर्दाखेरि लिडरले के गर्छ, निर्णय गर्नुभन्दा अगाडि, घोषणा गर्नुभन्दा अगाडि यो राम्रो हो, हाम्रो मण्डलीलाई यो कार्यक्रम राम्रो, यसो गर्नुपर्छ, तर यो गर्नुभन्दा अगाडि मैले यो दर्शनलाई चाहिँ के छ बाँड्नुपर्छ, यो दर्शनलाई मेरो दर्शनबाट हाम्रो दर्शनमा परिणत गर्नुपर्छ, मेरो दर्शनबाट हाम्रो दर्शन बनाउने चाहिँ के छ, सबैजनालाई यो हामीले निर्णय गरेको हो भने भनिसकेपछि के हुन्छ, यो हाम्रो हुन्छ। त्यसकारण लिडरसिपमा decision making is the leadership. कसले गर्छ निर्णय भन्दाखेरि सधैँ त लिडरले गर्छ नि, तर स्मार्ट लिडरले चाहिँ के छ, आफ्नो डिसिजन भए पनि सबैलाई चाहिँ हरेक मेम्बर यो हाम्रो डिसिजन हो भन्ने कुरा चाहिँ महसुस गर्छ कि। साधारण ल तपाईँहरूले यो हाम्रो निम्ति दुईवटा अप्सन छ, कुन चाहिँ गर्ने, तपाईँहरूको मलाई सहायता चाहियो भनेर भन्छ। लिडरलाई थाहा हुन्छ नि कुन राम्रो भन्ने कुरा होइन, तर उनीहरूलाई एउटा जब मौका दिन्छ राम्रोमा छ सबैले हेर्न सक्छ। मैले राम्रो पत्ता लगाएँ ल गरेँ भनेर क्रेडिट लिने हिसाबले गर्दैन, तर के गर्छ सबैलाई चाहिँ ल हामी के गरौँ भन्दा नि सबैले ल यो गरौँ यो गरौँ यो गरौँ भन्दाखेरि अनि सबैको मनमा के हुन्छ भने यो चाहिँ हामीले गरेको हो, ओनरसिप आउँछ। त्यस कारण डिसिजन मेकिङ गर्दाखेरि हामीले एक्लै कहिले पनि डिसिजन गर्नु हुँदैन। धेरै जसो राम्रो राम्रो कामहरू पनि हामीले गर्न नसक्नुको कारण किन भनेदेखि यो निर्णय गर्ने प्रक्रियामा हामीले अरूलाई सहभागी गर्दैनौँ होइन। त्यसमा यो एकदम महत्त्वपूर्ण छ। र अरूलाई सहभागी नभएपछि निर्णय गरे हुन्छ, तर एकदमै सपोर्ट नआएर कहाँ अड्किन्छ के हुन्छ पछि हुनै नसक्ने कुरा पनि हुन्छ। त्यो एउटा छ भने अर्को समस्या चाहिँ के छ भने कतिपटक निर्णय नै गर्न सक्दैन। म त एकदम विचार गर्दैछु। कतिपटक चाहिँ लिडर हुन्छ होइन, अरूले ल्याउँछ आइडिया, ल पास्टरजी ल लिडरजी यो हाम्रो विचार आयो, तपाईँ ल निर्णय गर्नु पऱ्यो भन्दा ल ठिक छ भाइ म विचार गर्दैछु है त भन्छ। अनि विचार गर्नुभयो भन्दा अझै विचार गर्दैछु खोज्दैछु भन्ने हुन्छ। समय बित्दै जान्छ, अझै विचार गर्दैछु भन्छ। विचार गर्दा गर्दै विचार गर्दा गर्दै समय त्यत्तिकै बित्छ होइन। अनि अब किन विचार गर्न सक्दैनौँ भन्दाखेरि के चाहिँ बेस्ट हो हामीलाई थाहा हुँदैन कि कतिपटक चाहिँ के चाहिँ बेस्ट थाहा नभएपछि यहाँ तलको पोइन्टमा मैले के भनेको छु भने it's not about knowing what to do but in living with the result. यहाँ हामीले बुझ्नुपर्ने डिसिजन मेकिङमा कति ढिला भयो भने थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि you don't have to make the best decision. तपाईँले एकदमै राम्रो डिसिजन गर्नै पर्छ भन्ने छैन। कहिलेकाहीँ हाम्रो डिसिजन रङ हुन पनि सक्छ, it's okay, ठिक छ त्यो पनि। तर डिसिजन गर्ने एउटा चाहिँ के हो, बानी हो। अब नेपालीहरूको किन प्रायः जसो अपोइन्टमेन्ट हुँदैन भनेर भनेदेखि हाम्रो चाहिँ जस्तै भनौँ न यहाँ अमेरिकामा छौँ, कतिजना तपाईँहरूको गोराहरूसँग साथी छ होला होइन। तपाईँले गोराहरूलाई केही कुरा अपोइन्टमेन्ट कहीँ भेटौँ भन्यो भनेदेखि उनीहरूले चाहिँ कहिले पनि एकैचोटि हुन्छ भन्दैन, उनीहरूले एक सधैँ आफ्नो क्यालेन्डर हेर्छ होइन। क्यालेन्डर हेरेपछि ए यो दिनमा मेरो यो काम छ, यो दिनमा मात्र फ्री छ, यो दिन म गर्न सक्छु भनेर भन्छ नि त उनीहरूले। किन भनेदेखि यो क्यालेन्डरमा राख्नु भनेको चाहिँ एउटा डिसिजन मेक गर्नु हो होइन। डिसिजन निर्णय गरेर राख्यो त्यसमा उनीहरूले चेन्ज गर्दैन। मैले ल छोरालाई एक दिन चाहिँ सपिङमा लाने भनेर उसले क्यालेन्डरमा लेखिरहेको हुन्छ, त्यसपछि त्यो छोरालाई सपिङमा राख्ने कुरा पनि उनीहरूले अर्को इम्पोर्टेन्ट कुरा आए पनि उनीहरूले चेन्ज गर्दैन। I'm sorry मेरो चाहिँ यो भइसक्यो भने गर्दैन। हामी नेपाली चाहिँ के गर्छौँ, ए यो छोरा यसलाई सारिदिन्छु म, सोमबारको मङ्गलबार सारिदिनु हुन्छ, मङ्गलबारको बुधबार सारिदिन्छु, यो सब गजाङ गुसुङ गरेर जे जे अगाडि त्यही त्यही थप्दै थप्दै गएर हामी हाम्रो निर्णयलाई पुस गर्दै पछाडि गर्दै कतिवटा कुरा कहाँ कहाँ गइरहेको हुन्छ। अनि यो हामी मेरो विचारमा हामी नेपालीहरूले सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि डिसिजन मेकिङ भनेको कुरा चाहिँ it's not doing the best, it's living with the result. जसोसुकै भए पनि यो नराम्रै भए पनि कहिलेकाहीँ ठिक छ नराम्रो पनि हुन्छ नि, तर तपाईँ अगाडि बढ्दै अगाडि बढ्दै अगाडि बढ्दै जानुहुन्छ।
तर जब हामी चाहिँ म चाहिँ एकदमै बेस गर्छु है त भनेर बसिरह्यो भने त्यहाँको त्यहीँ हुन्छ, होइन? कहिलेकाहीँ चाहिँ के हुन्छ, एउटा सानोतिनो कुरा पनि होइन हामी निर्णय गर्न नसकिरहेको हुन्छ, यो हुन्छ त्यो हुन्छ, हेर्दा हेर्दै हेर्दा हेर्दा छान्दा छान्दै छान्दा छान्दै हामी चाहिँ के हुन्छ निर्णय गर्न नसक्ने अवस्थामा पुगेको भएको जस्तै। अनि हाम्रो मिटिङहरूमा, हाम्रो विभिन्न कुराहरूमा एउटा निर्णय गर्न नसक्नु पनि एउटा के हो, समस्या हुन्छ। अनि यहाँनिर यो क्वालिटिजमा के छ, मेकिङ डिसिजन, निर्णय गर्ने एउटा पनि के छ लिडरमा हुनुपर्ने कुरा हो। कहिलेकाहीँ एकदमै ठुलो निर्णय गर्नुपर्ने हुन्छ। Sometimes your decision impacts your life. हाम्रो लाइफ वास्तवमा डिसिजन नै डिसिजनले भरिएको छ। खालि लिडरले मात्र न, हरेक व्यक्तिले डिसाइड गर्नुपर्छ, तपाईँ यसो गर्नु, यो काम गर्ने कि त्यो काम गर्ने, होइन, बिहानको काम गर्ने कि बेलुकाको काम गर्ने, यो कम्पनीमा गर्ने कि त्यो कम्पनीमा गर्ने, सबै कुरामा डिसिजन हुन्छ। तपाईँको दिमागमा सोचेर बस्छ के गरौँ भन्दाखेरि यो गरौँ भनेर तपाईँको एउटा डिसिजनले विभिन्न कुरा फरक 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 पार्दै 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 आइराखेको हुन्छ। तपाईँ यहाँ आज यो ठाउँमा हुनुभएको कुरा पनि के छ, यहाँ लिडरसिप कन्फरेन्स छ, जाउँ कि नजाउँ भन्ने तपाईँ एकछिन विचार गर्नुभयो होला। जाउँ भने यो छ, नजाउँ भने यो छ, यो पनि अपोइन्टमेन्ट छ, यहाँ पनि जानुपर्ने छ, ब्ल्याक पनि फ्राइडे छ, होइन, यहाँ अर्को फ्राइडे पनि छ, अब यहाँ डिस्काउन्ट पनि छ, ऊ पनि छ भने यहाँ जाउँ त्यो जाउँ भने, तर के छ, डिसिजन गर्नुपर्ने हुन्छ। जब डिसिजन गरिन्छ भनेदेखि अनि ला मैले यो गरेँ त्यो गरेँ कुरा होइन, तर मैले यो डिसिजन गरेर योसँग भएँ भन्ने कुरा हुन्छ। यहाँ के भनेको छ, visionary may see but it's a leader who decides. दर्शन देख्नेले देख्न सक्छ, तर लिडरले चाहिँ के गर्छ, डिसाइड गर्छ। अनि यहाँनिर अर्को कुरा, Moses decided to abandon Egypt's power and privilege and identified with the Hebrew slaves. मोसा 40 वर्ष हुँदाखेरि उसलाई थाहा थियो म ऊ हिब्रू जातिको मान्छे भनेर, होइन, म राजदरबारमा यो फारो मिश्रीहरूसँग म हुर्किरहेको छु, उनीहरूले मलाई राजकुमार जस्तै गरेर तालिम दिइरहेको छ, यहाँ स्कुलमा पठायो, सबै एउटा राजकुमारले सिक्नुपर्ने सबै कुरा सिकाइरहेछ। तर उसको भित्र हृदयमा चाहिँ के छ भनेदेखि म हिब्रू हुँ र हिब्रू भएकोले गर्दाखेरि मेरो मान्छेहरूको निम्ति मैले के गर्नुपर्छ भन्ने उसको चाहिँ मनमा छ। अनि उसले के गर्छ भने उसले अब छन् त छ, अब को गर्छ यस्तो, म राजकुमार, एउटा एकतिर राजदरबार छ, अर्कोतिर दासत्व छ। अनि तपाईँले हिब्रू 11 अध्यायको 24 देखि 27 पदमा हेर्नुभयो भनेदेखि त्यहाँ के लेखेको छ भनेदेखि विश्वासै बाटोको भनेर ल्याएको छ, भनेको छ, होइन। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। डिसाइडेड, म यो फारोको छोरीको छोरा हुनुभन्दा राजकुमार हुनुभन्दा हो, वास्तवमा भन्यो भने म राजकुमार हुनुभन्दा म चाहिँ एउटा के छ दास हुन्छु भनेर उसले चाहिँ के छ निर्णय गर्यो। त्यो एकदम महँगो निर्णय थियो उसको लागि, एकदमै महँगो, होइन। हामी भए सायद 99% मान्छेले यो निर्णय गर्दैन थियो, तर ऊ चाहिँ एउटा छुट्टै परमेश्वरले तयार पारेको, परमेश्वरले बोलावट भएको मान्छे भएकोले गर्दा उसको विचार गर्ने शैली, उसको निर्णय गर्ने शैली अलिकति फरक छ। र उसले के निर्णय गर्यो भनेदेखि यहाँ भनेको जस्तै जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीको छोरा कहलाइन इन्कार गरे, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे, दास हुन तिनले रोजे, दास हुन तिनले निर्णय गरे। I am giving up, होइन, मेरो चाहिँ यो सबै मौकाहरू, यो सबै मेरो आरामका कुराहरू, यो सबै कुराहरू चाहिँ म छोड्ने मैले निर्णय गरेँ र म मेरो मानिसहरूको निम्ति म लडाइँ गर्छु भनेर उसले गर्दाखेरि अर्को 40 वर्ष दरबारमा बितायो, अर्को 40 वर्ष उसले एकान्त ठाउँमा बिताउनु पर्यो, भागेर जानु परेको थियो। त तेरो उसो गर्ने भनेर फारोले पहिला राजकुमार जसो गरेर पाले पनि उनीहरूले भनेको नमान्ना साथ उसलाई चाहिँ के गर्छ, एउटा अपराधी, खास उसले अपराध पनि गर्छ, एकजना मिश्रीले मारिदिन्छ, अपराधीलाई जस्तै व्यवहार गरेर ऊ भाग्छ। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ भनेदेखि यो हिब्रू 11मा तपाईँले यो खालि मोसाको मात्रै कुरा होइन, यहाँ सबै मानिसले जतिजना पनि छ नि यहाँ गरेको कुरा सबैजनाले एउटा निर्णय गरेको छ।
They decided in faith. विश्वासमा उनीहरूले निर्णय गरेको छ। हामी मध्ये पनि सबैले निर्णय गरेका छौँ, होइन? विश्वास गर्ने निर्णय गरेका छौँ। एउटा सुरुमा निर्णय गर्दाखेरि तपाईँको निम्ति एउटा ठुलो चुनौती थियो, गर्ने कि नगर्ने, यो मान्छे त चर्चमा लगे लगे गर्छ, होइन, आएको आऊ भने कर गर्छ, तर विश्वास गर्ने कि नगर्ने, it's a decision you have to make personally. तपाईँले आफैले व्यक्तिगत रूपमा निर्णय गर्नुपर्छ, अरू कसैले तपाईँको सट्टा निर्णय गर्न सक्दैन। र तपाईँले त्यो कुनै बेला विश्वास गर्छु भनेर गर्नुभएको निर्णयको कारण आज के छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्छ, तपाईँ जे गर्नुहुन्छ त्यो गरिराख्नु भएको छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ के छ भने हाम्रो जीवन निर्णय नै निर्णयले भरिएको छ। तर विशेष गरेर तपाईँ लिडर हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले निर्णयको महत्त्व थाहा हुन्छ। मैले गर्ने निर्णयले चाहिँ मलाई मात्र फरक पर्दैन, अब मेरो मण्डलीलाई फरक पर्छ, मेरो मण्डलीको एउटा दिशालाई निर्देशन गर्छ। तपाईँको एउटा निर्णयले तपाईँको मण्डलीमा ठुलो आशिष आउन सक्छ, तपाईँको एउटा निर्णयले मण्डलीमा ठुलो आशिष आउन रोकिन पनि सक्छ। निर्णय भने त्यस्तो पावरफुल हुन्छ। One decision makes a huge difference, होइन? त्यो भएकोले गर्दाखेरि यहाँनिर अब do not procrastinate. तपाईँले गर्नुपर्ने निर्णयलाई खालि भोलि भोलि भनेर नगर्नुहोस्, ठिक परमेश्वरसँग प्रार्थना गरेर के गर्नुपर्ने हो, एउटा एकदम स्विफ्टली, एकदम छिटो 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 निर्णय गर्ने बानी चाहिँ लिडरहरूमा हुनुपर्छ। यहाँ विशेष गरी यहाँ तपाईँले कम्पनीमा काम गर्नु भने यहाँको म्यानेजर उनीहरू जो निर्णय गर्नु हाकिमहरू हुन्छ नि, हाकिमहरू भन्नु नै निर्णय गर्ने, के गर्ने भन्यो भनेदेखि कसलाई राम्रो थाहा छ भन्ने भन्दाखेरि पनि तिमीलाई राम्रो थाहा भने मेरो म यो हो भने उसले निर्णय गर्छ नि त। हरेक कुराको निर्णय गर्दै फाइनल गर्दै अधिकार दिएको हुन्छ, निर्णय गर्दै निर्णय गर्दै निर्णय गर्दै जान्छ। कहिले कतिवटा एकदमै राम्रो हुन्छ, कतिवटा ठिक्क राम्रो हुन्छ, कतिवटा नराम्रो पनि हुन्छ, हुन्छ नै। अब मान्छे हामी पर्फेक्ट छैनौँ, होइन, त्यो ठुलो कुरा होइन। तर के छ, निर्णय गर्दै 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 अगाडि बढ्दै अगाडि बढ्दै जान्छ र एउटा चाहिँ आफ्नो कोर्समा चाहिँ पुगिरहेको हुन्छ। त्यो भनेको जस्तै अब एउटा निर्णय गर्नु एउटा लिडरको क्वालिटी हो भनेदेखि अर्को एउटा क्वालिटी चाहिँ के छ, करेज। करेज भनेको चाहिँ एउटा साहस हुन त। अब हामी वीर गोर्खाली भनेर भन्छौँ, होइन, साहसमा त हाम्रो त्यति साह्रो कम छ जस्तो नलाग्ला, तर यो चाहिँ शारीरिक साहस होइन। Leadership requires courage of highest order, moral courage, नैतिक साहस भनेको कुरा चाहिँ के छ भनेदेखि जे कुरो नैतिक रूपले ठिक छ, जे कुरो चाहिँ परमेश्वरको दृष्टिमा ठिक छ, म त्यसको चाहिँ के गर्छु, पालन गर्नलाई चाहिँ करेज चाहिन्छ, साहस चाहिन्छ। यो भनेको चाहिँ एक साहस भनेको चाहिँ के छ भनेदेखि म यहाँबाट हाम फाल्न सक्छु भनेर गममा हाम फाल्ने मात्र साहस होइन। कतिपय हाम्रो त्यस्तो मनमा आउन सक्छ नि, होइन। साहस भनेको चाहिँ it's the quality of mind that is able to encounter danger or difficulty firmly without fear or discouragement. भनेको मतलब चाहिँ के छ भनेदेखि खतराको सामना गर्न सक्ने तर एकदमै निडर साथ सामना गर्न सक्ने। हिजो अघि हामीले मोसाको बारेमा भनेको थियौँ भने सबै इजरायलीहरू के छ त्यो फारोको सेना देख्न साथ डरले त्यहाँ चिहान थिएन र भने उसले चिहान मृत्यु मात्रै देख्यो उनीहरूले। मोसाले के देख्यो? परमेश्वरको उद्धार देख्यो। नडर, स्थिर बस, परमेश्वरले अब परमेश्वरको उद्धारको काम तिमीहरूले देख्नेछौ। यहाँनिर त्यो साहस भन्छ त्यो हो। त्यसकारण साहस भनेको चाहिँ फेरि कहिलेकाहीँ डर हुँदै होइन भन्ने कुरा पनि होइन। एउटा के भनेको छ भनेदेखि एउटा पद छ यहाँनिर, होइन, पहिलो कोरिन्थी 2 अध्यायको 3 पदमा पावलले अब कोरिन्थीको पत्रहरूलाई लेखेको एउटा पद छ, त्यो पनि पढिदिउँ। साहसी भन्ने कुरा चाहिँ डराउने मान्छे पनि साहसी हुन्छ भन्ने कुरा चाहिँ हो यो, होइन। यहाँ के लेखेको छ भनेदेखि पहिलो कोरिन्थी 2 अध्यायको 3 पदमा म तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर र कम्प साथ आएँ। यो भनेको चाहिँ अब साहसको स्टेटमेन्ट हो कि यो साहस नभएको स्टेटमेन्ट हो? हजुर,
नभएको।
ल, साहस अरू कसैको कुनै विचार साहस भएको हो कि के? अब त्यसै पावलको साहस छैन भन्नु मिल्छ त अब हामीले यहाँ? ल, दुईवटा विचार आयो फरक, भएको भने पनि आयो, नभएको भने पनि आयो। यसमा अब हामीले चाहिँ यो बाइबल अध्ययन गर्दाखेरि होइन, बाइबल स्टडी मेथड पढाउँदाखेरि म के भन्छु भनेदेखि कुनै पनि सेन्टेन्समा मुख्य विचार के हो भन्ने हो थाहा पाउने हो भने what is the main verb, यसमा भएको मुख्य क्रिया के भन्छ भर्बलाई नेपालीमा? क्रियापद होइन, क्रियापद हो। ल, भर्ब अङ्ग्रेजीमा मुख्य गर्नु खानु भने जस्तै हुन्छ होइन। त्यो मुख्य कुरा चाहिँ के हो यो पदको? I came होइन। यहाँनिर के छ? The main verb here is came. यहाँ म डराएँ भनेर भनेको छैन होइन, म चाहिँ के छ आएँ भनेको छ। डर थियो, कमजोरी थियो, तर डर लागे पनि कमजोरी भयो भने म चाहिँ आएँ होइन। त्यो चाहिँ के हो? करेज हो। फियर, डर भनेको संसारमा डर नलाग्ने मान्छे को छ? कोही पनि छैन। हामी सबैलाई डर लाग्छ, तर डर लाग्ने एउटा कुरा हो भनेदेखि डर भए पनि म जान्छु, मलाई डर लागिरहेछ तर I'm going to face it होइन। पावलले के भने उनीहरूले एकदमै पावलले दुःख दिन्छ नि त नि कोरिन्थीहरूले होइन, त पावल कति आइरह्यो यहाँ भनेर भन्छ होइन, सधैँ जान्ने हुन्छ, हामीले गाली गर्न बाहेक केही जानेको छैन यो मान्छेले। अब कोरिन्थीहरू त्यस्तै थियो, उसले देखेपछि गाली गर्ने मन लाग्ने होइन, गाली गरेको कोरिन्थीहरूलाई पटक्कै मन नपर्ने, तिमी मात्रै हो, तिमीभन्दा त यहाँनिर अर्कै प्रचारक छ, बोलेको ताल हेर न कसरी बोलिरहेछ भन्छ उसलाई होइन। अनि पावल राम्रो प्रचारक पनि होइन रहेछ वास्तवमा, अपोलोस पावलभन्दा धेरै राम्रो प्रचारक होइन। पावल लेख्न चाहिँ च्याम्पियन होइन, ऊ चाहिँ लेख्दाखेरि चाहिँ ओहो कस्तो राम्रो प्रचारक जस्तो, उसले बोल्दाखेरि मान्छे निदाएर झ्यालबाट खसेछ होइन। त्यस कारणले गर्दाखेरि यहाँ मैले भन्नु खोजेको साहस भन्ने कुरा चाहिँ नडराउनेहरू मात्रै साहस होइन। मलाई डर लाग्दैन त्यस कारण म साहसी भन्ने कुरा होइन। कहिलेकाहीँ हामी नडराएर त झन् मूर्ख हुनसक्छ होइन। डराउनु पर्छ भने डराउनु पर्छ। परमेश्वरको भय नै ज्ञानको सुरु हो भनेर भनेको छ नि त होइन। त्यो फियर अफ the lord भनेको चाहिँ डर हो नि। तर we must have courage to have a fear of God. परमेश्वरको डर गर्न सक्ने साहस हामीमा हुनु पऱ्यो नि त। यहाँ आउँदाखेरि डर लाग्छ मलाई, तर म आएँ, I came होइन। The main verb is came. The fear is part of life. Courage will be pointless if there is no fear. कसैलाई पनि डर नलाग्ने हो भने म साहसी भन्ने त कुरै भएन नि। कोही त डराउँदैन, अब तिमी मात्र नडराएको हो र साहस के हो, को साहसी को नसाहसी होइन। डर भएको कारणले गर्दाखेरि त साहसको महत्त्व भयो। अनि त्यो भएकोले गर्दाखेरि यहाँ पावलले लेखेको कुरा के छ भने डर र कम्पको साथ तिमीहरूको बिचमा आयो भनेको जस्तै कतिपटक हामीले गर्नुपर्ने कुराहरू चाहिँ त्यस्तै हुनसक्छ, एकदमै डर र कम्पको छ। त्यो भनेर हामीले अभोइड गर्न सक्दैनौँ, तर के छ, we have to face it. त्यो चाहिँ साहस चाहिँ त्यो डर र कम्पको बिचमा पनि म गर्छु। डर लाग्छ, मेरो खुट्टा त कामिरहेको छ। हबकुकले पनि तपाईँले हबकुकको पुस्तकमा चाहे के छ, नेवारको रुखमा फल नफुलोस्, फुल नफुलोस् होइन, दाखबारीमा दाख नगरे पनि म के हुन्छु, परमेश्वरमा रमाहट गर्नेछु भनेर भनेको छ नि। कस्तो साहसी जस्तो छ नि त्यो, छैन? तर के छ, उसको खुट्टा कामेको छ कि छैन? ल त्यसमा पनि हेरौँ, त्यो पनि एकदम ऊ कति डराएको छ भन्ने कुरा चाहिँ त्योभन्दा अगाडिको पदमा थाहा छ। बरु हबकुकको पुस्तक कहाँ छ पो पत्ता आउने हो कि नआउने हो त होइन। हबकुक 3 अध्याय 1297 पेजमा छ होइन। ल 17 पेजमा चाहे अन्जिरको रुखमा मुना नलागोस्, दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस्, खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु भनेर लेखेको छ। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। ऊ जस्तो साहसी मान्छे को छ? तर 17 भन्दा अगाडि 16 पद पढ्नुहोस्। 16 पदमा के छ? ल म पढ्छु है त। मैले सुने र मेरो मुटु काम्न लाग्यो होइन, त्यो स्वर सुन्दा मेरो ओठ थरथर कामे, मेरा हड्डीहरू भित्रभित्रै मक्किए र मेरा खुट्टाहरू कामे। 16 पद, एक पद अगाडि उसले यो भनेको छ।
तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिको दिनको निम्ति म धैर्य साथ पर्खिरहने छु। अनि त्यो भनेपछि चाहे अन्जिरको रुखमा मुना नलागोस्, दाखको बोटमा फल नफलोस्, जैतुन रुखमा फल नलागोस्, खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि, गोठमा गाई बस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। ऊ रमाउँदै गर्दा उसको खुट्टा कामिरहेछ, होइन, मुटु ढुक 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 भइरहेछ, प्रभु धन्यवाद भनिरहेछ। किनभनेदेखि उसले जे कुराको सामना गर्न लागेको छ त्यो सामना चाहिँ के छ, 16 पदको उसमा छ, हामीलाई आक्रमण गर्ने जाति उनीहरूको देशलाई आक्रमण गरेर इजरायल देशलाई कैदमा लाँदै थियो बेबिलोनीहरूले। परमेश्वरले भन्नुभयो तिम्रो देशलाई लानेछ, अब एक्जाइलमा कैदमा जानेछौ तिमीहरू भनेपछि उनीहरूले उसले चाहिँ लेखेको पद हो। उसको के छ, मुटु, ओठ, हड्डी, खुट्टा सबै कामेको छ। तैपनि उसले के भनेको छ, म परमेश्वरमा रमावट गर्नेछु भनेको छ। यो चाहिँ साहस हो। रियालिटी के छ उसको, एकदमै खराब छ, तर उसको भित्र मनमा परमेश्वरमाथि भरोसा चाहिँ के छ, त्यो भरोसाले मात्रै उसले चाहिँ परमेश्वरमा आनन्द गरेर सकेको छ। त्यसकारण यहाँ मैले तपाईँको बिचमा ल्याउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि साहस भन्ने कुरा चाहिँ नडराउनु मात्रै होइन। मलाई डर लाग्दैन, म भूत आए पनि म भूतलाई तर्साइदिन्छु भन्नेहरू हुन्छ नि कोही कोही, होइन? त्यो मात्र साहस होइन। साहस भनेको कुरा चाहिँ के छ, खुट्टा कामै पनि म त्यहाँ जान्छु भन्नु चाहिँ साहस हो। हजुर, फेस गर्न सक्ने र त्यसलाई फेस गरेर परमेश्वरको भय मानेर, होइन, परमेश्वरको भयमा फेस गर्नु चाहिँ ठुलो कुरा हो। परमेश्वरमा भरोसा राखिराख्न सक्नु, खतराको बिचमा पनि के छ, परमेश्वरमा भरोसा राख्नु चाहिँ के हो, त्यो हो नि साहस। अनि एकजनाले विश्वास भन्ने कुरा चाहिँ अङ्ग्रेजीमा के भन्छ भनेदेखि faith is not believing in spite of evidence. विश्वास भनेको प्रमाण नभए पनि म चाहिँ विश्वास गरेँ है, प्रमाण प्रमाण चाहिँदैन भन्ने त्यो विश्वास होइन। Faith is living in spite of consequences. जस्तो सुकै परिणाम भए पनि म सहन्छु, त्यो चाहिँ विश्वास हो। Not believing in spite of evidence but believing and living in spite of consequences. यस्तो भए पनि म चाहिँ के छु, विश्वास गरेर राख्छु। निको हुन्छ भने मलाई थाहा छ, प्रभुमा विश्वास गरेँ ल निको चाहिँ हुन्छ हुन्छ भनेर त्यो मात्रै होइन, निको भए पनि निको नभए पनि म विश्वास गर्छु, त्यो चाहिँ विश्वास हो नि, होइन? त कतिपटक हामीले परमेश्वरलाई के छ, भेन्डिङ मेसिन बनाउँछौँ। भेन्डिङ मेसिन भनेर थाहा छ, कोक कोलामा हुन्छ नि, कोक कोलामा तपाईँले एउटा थिच्यो स्वात्त कोक आउँछ, फ्यान्टाको थिच्यो फ्यान्टा आउँछ, प्रभु मलाई रोग लाग्यो निको पारिदिनुहोस् भन्यो, एउटा थिच्यो, धन्यवाद प्रभु मलाई भोक लाग्यो खाना दिनुहोस् भन्यो, दियो, होइन? प्रभुलाई त हाम्रो सेवक बनाइरहेको हुन्छ। मेरो सेवक भन्नुको सट्टा मेरो सेवक प्रभु भन्ने जस्तो हामीलाई प्रभुलाई अराउँदा अराउँदा हामीले के गरिरहेको हुन्छौँ, प्रभु तुरन्तै गरिदिनु पर्यो, झट्टै प्रभु भनेर हामीले के गरिरहेको हुन्छौँ, प्रभुलाई हाम्रो सेवक बनाइरहेको हुन्छौँ। कतिपटक प्रभुले प्रतिज्ञा गर्नुभएको छ, होइन, म तिमीहरूलाई निको पार्छु, म तिमीहरूलाई शक्ति दिन्छु, ऊ गर्छु भनेर, तर उहाँ हाम्रो सेवक होइन। हामी आदर साथ उहाँलाई अनुरोध गर्न सक्छौँ, प्रभु तपाईँले दिनुभए पनि नदिए पनि म तपाईँलाई आदर गरिराख्छु, म मेरो विश्वास तपाईँमा कहिले पनि कमी हुने छैन। त्यो हो हाम्रो विश्वास भने चाहिँ। हाम्रो विश्वास उहाँ को हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हाम्रो विश्वास छ। उहाँले के दिनुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरा मात्रै हाम्रो विश्वास चाहिँ होइन। त्यस कारणले गर्दाखेरि फेथ is trusting, होइन, believing, living in spite of consequences. जस्तो सुकै परिणामहरू भए पनि म चाहिँ के छ, मेरो परमेश्वरमा लागिरहेको छु। हबक्कुकको हो नि विश्वास भने चाहिँ। अनि यो हामीले हबक्कुक 2:4 हेऱ्यौँ भनेदेखि चाहिँ के छ, विश्वासको पुरानो करारमा विश्वासको कुरा गर्ने चाहिँ हबक्कुक हो खास भन्ने हो भनेदेखि चाहिँ, होइन। तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ भनेर सबभन्दा पहिलो भन्ने व्यक्ति को हो? हबक्कुक हो। The righteous will live by his faith. धर्मी मानिसले के जिउनेछ? विश्वासले। नयाँ करारमा पावलले भन्छ नि, होइन, तर धार्मिकता विश्वासद्वारा धर्मी ठहरिएको छ भन्ने नयाँ करारको कुरा जस्तो लाग्छ, तर वास्तवमा यो हबक्कुकले सिकाइरहेको हो यो कुरा चाहिँ।
अब के सिकायो? धर्मी विश्वासद्वारा जिउनेछ। उसको विश्वास चाहिँ खालि उसको दिमागमा हामी विश्वास गर्छौँ धर्मी भन्ने कुरा होइन, उसको के छ रियालिटी, वास्तविकता हबक्कुकको हेर्ने हो भनेदेखि त एकदमै खराब छ। उसको देशलाई बेबिलोनीहरूले आक्रमण गरेर तहस नहस रुख समेत एउटा पनि नहुने गरेर नाश गरिन्छ इजरायल देशलाई बेबिलोनीहरूले। अनि उसको खुट्टा त्यसैकै हल्लिएको होइन, उसको हड्डी त्यसै मक्किएको होइन, उसको ओठ त्यसै थरथर कामेको होइन, उसको घरहरू, उसको बारीहरू, उसको जनावरहरू, उनीहरूको देशमा भएको रुखहरू सब नष्ट हुनेवाला छ। परमेश्वरले देखाइदिनुहुन्छ हबक्कुकलाई। उसले भन्छ नि, यो नेवारको रुखमा फल नफले पनि होइन, दाखको बोटमा फल नफले पनि, अन्न नउब्जाए पनि, खोरमा भेडा बाख्रा नभए पनि भनेको कुरा उसले कविता लेखे होइन, यो उसको वास्तविकता हो। अब के छ, जब बेबिलोनी आउँछ भने उसले भनेको के पनि हुँदैन अब त्यहाँनिर। तर त्यस्तो नभए पनि म मेरो परमेश्वरमा के गरेर राख्छु, विश्वास गरेर राख्छु। त्यो चाहिँ के हो? विश्वास हो। धर्मी केबाट जिउँछ? विश्वासबाट जिउँछ भने त्यो हो। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर के छ भनेदेखि त्यो साहस चाहिँ हामीलाई चाहिन्छ, विश्वास गर्नलाई साहस चाहिन्छ भने त्यो हो कारण। लिडरले पनि के छ, leader can have a courage. लिडरको चाहिँ त्यस्तो साहस हुन्छ, जस्तो सुकै परिणाम भए पनि उसले के गर्न सक्छ, त्यो काम लगातार गरेर राख्न सक्छ। भोलि कतिजना मान्छेले ठिक काम गर्दाखेरि हामी त त्यसरी छोडिदिन्छौँ भन्दाखेरि एकजना मात्रै भए पनि म चाहिँ अगाडि गरेर राख्छु भनेर भन्न सक्ने हुनु पर्यो। अनि यहाँ एउटा अचम्मको कुरा के छ भनेदेखि दुईवटा पद हामीले पढ्नुपर्छ, यूहन्ना 20:19 र प्रेरित 4:13। यूहन्ना 20:19 र प्रेरित 4:13 मा के छ भनेदेखि 20:19 मा यसरी लेखेको छ, त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूको माझमा उभिनु भयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। प्रभु येशू ख्रीष्ट मरिसक्नु भएपछि चेलाहरूको हालत यहाँ तपाईँले देख्न सक्नुहुन्छ। उनीहरूले के गरेर बसिरहेछ? ढोका बन्दहरू चुकुल लाएर बसिरहेछ। चुकुल लाऊ, त्यहाँ पनि लाऊ, त्यहाँ पनि लाऊ, होइन, तीन चार ढोकाभित्र भित्र कोठामा बसेर मुटु ढुक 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 भएर बसिरहेछ भने हामीलाई पनि केही गर्ने हो कि अब यो यहुदीहरूले। अनि अर्को एउटा पद छ प्रेरित 4:13। प्रेरित 4:13 मा चाहिँ छुट्टै लेखेको छ, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परेर यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। यहाँनिर चाहिँ एउटा डर देखेको छ भनेदेखि यहाँनिर चाहिँ के छ, साहस देखिएको छ। चुकुल्लाएर बसेको यो मान्छेहरू मुटु ढुक ढुक ढुक, यहाँनिर चाहिँ के छ, म सामना गर्छु यस्तो भए पनि भनेर भनेको छैन उनीहरूले। लुक्छु म त, ए ल जाउँ, चुकुल लाओस्, ढोकाको मेन ढोका पनि बन्द गर, त्यसो त्यो पनि गर, सबभन्दा भित्रको कोठा कुन त्यहाँ बसेर होइन, उनीहरू सब गुचुमुच्च भएर बसिरहेछ। त्यस्तो चेलाहरू के छ यहाँ प्रेरित 4 अध्यायको 13 पदमा आउँदाखेरि के छ, मान्छेहरू छक्क पऱ्यो होइन, यो मान्छेहरू त त्यही येशूको चेला होइन, यो अनपढहरू, यहाँ त्यही लेखाएको छैन, यिनीहरू अशिक्षित साधारण मानिसहरू छक्क परे, यस्तो त हुँदै हुँदैन थियो त नपढे मान्छेहरू। उनीहरूको राम्रो कुरा एउटै भने चाहिँ के छ, येशूको साथमा 2-3 वर्ष के बसेको थियो उनीहरू त अचम्मै भयो त। येशूको साथमा विषय बस्ने मान्छेहरू सधैँ अचम्मको हुन्छ, 2-3 वर्षै चाहिँदैन, एक वर्षले पनि अचम्म हुन्छ। राम्रोसँग बस्नु मात्रै पर्छ होइन, अब त्यत्तिकै बसे जस्तो मात्रै गर्दा हुँदैन। अनि उनीहरू छक्क पऱ्यो, मान्छे छक्क पर्छ कि। तर यहाँ मैले तपाईँहरूको बिचमा राख्न खोजेको प्रश्न चाहिँ के भयो त्यो दुइटाको बिचमा, चुकुलभित्र बसेर ढुक ढुक भएको मान्छेहरू यहाँ एकदम हजारौँ, 5000, 3000 त बप्तिस्मा लिनेहरू मात्रै थियो, त्यो त्यहाँ त 5000 भन्दा बढ्ता थियो होला मान्छेहरू। त्यो 5000 मान्छेको सामुन्ने र अरू अरू सबैको सामुन्ने साथ साथ बोल्न सक्ने के भयो उनीहरूको बिचमा भन्दाखेरि के छ, प्रेरित 2 अध्यायमा हामी देख्छौँ के छ, पवित्र आत्मा आउनुभयो। हामी ओरिजिनल्ली एकदम साहसीहरू त होइनौँ। ओरिजिनल्ली हामी यो जस्तोसुकै परिणाम भोग्न सक्छौँ भन्ने हामी भन्न सक्दैनौँ। तर जब पवित्र आत्मा हामीमा आउनुहुनेछ भने तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ। त्यो शक्तिले चाहिँ हामीले के बनाउँछ? साहसी बनाउँछ। मानिसहरूको सामुन्ने हामी उभिन सक्छौँ। मानिसहरूको सामुन्ने प्रभु येशू ख्रीष्टको बारेमा कुरा गर्न सक्छौँ। मानिसहरूको सामुन्ने येशू ख्रीष्टको साक्षी दिन सक्छौँ। किन सक्छौँ? हाम्रो आफ्नो शक्तिमा हामी सक्दैनौँ। हाम्रो आफ्नो शक्ति हो भनेदेखि त्यही चेलाहरू जस्तै हुन्छ, प्रभु तपाईँको निम्ति म मर्न तयार छु भन्ने मान्छे अर्को दिन भागा भाग हुन्छ, होइन, भागेर इन्कार गर्ने बेलासम्म पनि पुग्छ। यहाँनिर के छ भनेदेखि both were same people. What happen in between? Holy Spirit did not give a spirit of timidity but a spirit of power. एकदमै दर्छेराको आत्मा पवित्र आत्माले हामीलाई दिनुहुन्न, तर शक्तिको आत्मा दिनुहुन्छ, होइन। यो पद पढ्ने समय छैन हाम्रो, होइन। रिड सेकेन्ड क्रोनिकल्स छ, हामी अर्कोमा जाउँ होला। यो साहसको पछि अर्को एउटा अझ महत्त्वपूर्ण क्वालिटी हामीलाई चाहिने, लिडरहरूमा चाहिने कुरा चाहिँ के छ भनेदेखि ह्युमिलिटी। ह्युमिलिटी भनेको कुरा चाहिँ नम्रता भनेर भन्छ। हामीले अघि पहिला पनि हेर्दै आइराखेका छौँ, होइन। Humility is the least admired in political and business circle. तपाईँले राजनीतिक क्षेत्रमा, बिजनेस क्षेत्रमा ह्युमिलिटीको कुरा गर्नुभयो भनेदेखि तपाईँको मान्छेहरू हाँस्छ, होइन। राजनीतिक क्षेत्रमा जानुहोस्, बिजनेस क्षेत्रमा जानु, तपाईँले सधैँ तपाईँको language I am the best. ट्रम्पले के भन्थ्यो सधैँ, होइन, I win, I am the best भनेर भन्थ्यो, जित्यो भने बुढोले, होइन। उसले कहिले पनि म यस्तो हुँ, मलाई होइन, म गर्न सक्दिनँ भनेर कहिले पनि भनेन र भन्दैन पनि। उनीहरू दुईजना गएर तिमीभन्दा म राम्रो भन्छ, तिमीभन्दा म राम्रो, कहाँ म यो गर्न सक्छु त्यो गर्न सक्छु भन्ने भाषा बाहेक अरू केही पनि आउँदैन। बिजनेसमा पनि हाम्रो प्रोडक्ट सबभन्दा बेस्ट हो भन्छ, कोही भन्दा कोही कम भनेर आउँदैन। तर प्रभुले त्यस्तो संसारमा बिजनेस र पोलिटिक्स नै मेन हो भने बाहिर यो चर्चको ढोका बाहिर जान साथ तपाईँले भेट्ने भने कि बिजनेस हो कि पोलिटिक्स हो। अनि currency of business and currency of politics is pride, होइन। तपाईँले आफूलाई ठुलो हो भनेर प्रस्तुत गर्न सक्नु, त्यो चाहिँ करेन्सी हो उनीहरूको। तर चर्चमा आउन साथ त्यो करेन्सी चल्दैन, त्यो पैसा चल्दैन। अमेरिका आउन साथ नेपालको पैसा चल्दैन भने जस्तै चर्चमा आउन साथ त्यो भाषा चल्दैन। यहाँ चाहिँ प्रभुले चाहिँ के भन्नुहुन्छ, first will be last and last will be first. ल को ठुलो हुने, ल तिमीहरू सबभन्दा लास्टमा जाऊ, तिमी ठुलो हो, ल पछाडि जाने को छ भनेर उहाँले चाहिँ के गर्नुहुन्छ, फर्स्ट चाहिँ लास्ट, लास्ट चाहिँ फर्स्ट, उलट पुलट। तपाईँ र हामीलाई प्रभु येशू ख्रीष्टले चाहिँ के छ, जब उहाँको पछि लाग्छौँ भनेदेखि संसार उलट पुलट पार्नेहरू बनाउनु भन्ने कुरा चाहिँ के छ, हामीले यहाँको मूल्य मान्यतालाई चाहिँ उलट पुलट पार्छौँ। हाकिम भन्न रुचाउनेहरूलाई हामी सेवक हुनु चाहिँ सबभन्दा कुरा हो भन्ने सिकाउनेहरू चाहिँ के छ, चर्चभित्रको लिडरहरू हो। त्यस कारणले गर्दाखेरि अहिलेको समयमा मात्रै होइन, पहिलाकै समयदेखि पनि के छ, मण्डलीभित्र र मण्डली बाहिर चाहिँ फरक छ। मण्डली बाहिर चाहिँ एकदमै आफैलाई बेस्ट हुँ, म सबभन्दा राम्रो हुँ भनेर प्रस्तुत गर्नुपर्छ भनेदेखि मण्डलीभित्र चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। पावलले यहाँ मैले लेखेको छ कि छैन, होइन, यो मैले लेखा रहेछ ल, Early in ministry I am the least of the apostles. पहिलो कोरिन्थी 15:9 पल्टाउनु पर्दैन, होइन। पहिलो कोरिन्थी 15:9 म प्रेरितहरूमध्ये सबभन्दा सानो है भनेर भने पावलले। ऊ चाहिँ सुरु सुरुमा अब म भन्नु खोजेको म सानै भए पनि प्रेरित हुँ भन्नु खोजेको आफूले, होइन। अपोसल आइएम, उसले चाहिँ म के छ सानो हुँ भन्नु खोजेको होइन, म प्रेरितहरूमा सबभन्दा सानो हुँ भनेको चाहिँ नम्र स्टाइलले म प्रेरित हुँ भनेर भने हो। नेपालमा पनि थुप्रै म प्रेरित हुँ भन्नेहरू पनि छ, होइन। मलाई के लाग्छ भनेदेखि हामी ल भयो पावललाई के लाग्छ भने जाउँ हामी। लेटर त्यसको केही समयपछि एफिसी 3:8 चाहिँ उसले के भनेको छ भने I am less than the least of all God's people.
बिचको समयमा आएर पावलले के भन्यो भनेदेखि म चाहिँ प्रेरितहरूको त होइन, म विश्वासीहरूमा सबभन्दा सानो हो है त, म चाहिँ अब त्यहाँसम्म पुग्यो, झऱ्यो, अलिकति मेच्योर भयो ऊ चाहिँ। सुरुमा लेख्दाखेरि के भनेको थियो, म प्रेरित हुँ र के छ, प्रेरितहरूमा चाहिँ सबभन्दा सानो हुँ। एकचोटि उसले कोही भएर कम छैन पनि लेखाएको छ उसले होइन, तर जे होस् त्यहाँ नजमायो। अनि लास्टमा उसले लेखेको टुवार्ड the and, उसको जीवनको अन्तिम चरणमा पछिको समय जेलबाट लेखेको पत्रमा के छ, पहिलो तिमोथी 1:15 Jesus came into the world to save sinners, of whom I am the worst. प्रभु येशू ख्रीष्ट चाहिँ संसारको पापीहरूलाई बचाउन आउनुभयो, त्यो पापीहरूमध्ये सबभन्दा खतम पापी चाहिँ म हुँ भनेर उसले भन्यो। एकजना प्रेरितहरूमध्ये एकजनाबाट विश्वासीहरूमा सबभन्दा सानोबाट लिएर अब विश्वासीहरूमा पनि भनेन उसले। अब लास्टमा के भन्यो, I am the least among the worst sinners, पापीहरूमध्ये सबभन्दा खतम पापी म हुँ। हामीले आफूले आफूलाई के भन्छौँ भन्ने कुरा मलाई थाहा छैन। त्यो भएकोले गर्दाखेरि नम्रता भनेको प्रभु येशू ख्रीष्ट पनि यो संसारमा आउनु हुँदाखेरि उहाँले आफैलाई के गर्नुभयो, होच्याउनु भयो। प्रभुले खास किन होच्याउनु पर्थ्यो आफूलाई? तर होच्याउनु भनेको सानो हुनु जस्तो लाग्छ, वास्तवमा ठुलो मान्छेको एउटा के हो, गुण हो। जो मान्छे होचिन सक्छ त्यो मान्छे चाहिँ ठुलो हो। जो मान्छे सानो छ ऊ होचिनै सक्दैन, भाँच्छ, कुर्के भए बरु मर्छु म सानो हुँदिनँ, ल अब के गर्ने, त्यो कुरा आउँछ होइन। मलाई त्यसो सानो नभन, म बरु छोडिदिन्छु मरिदिन्छु, मलाई यस्तो चाहिँ नभन भनेर गर्नुहोस्। जस्तै अब कुनै कुनै लचकदार कुरा जति हुचिन पनि सक्छ फेरि माथि जान्छ नि होइन। हामी कति सानो हुन्छौँ भन्ने कुरा चाहिँ के छ, हामी कति ठुलो छौँ त्यसले देखाउँछ। परमेश्वरको नजरमा जति तपाईँ ठुलो हुन्छ त्यति तपाईँ सानो हुन तपाईँलाई माइन्ड हुँदैन, भित्रदेखि नै ए म केही फरक छैन, ल अब के गर्ने यहाँ सानो भनेर देखाइदिनु परेको छ, ल ल म पनि सानै हो भन्नु छुट्टै हो। तर भित्र मनदेखि म चाहिँ के छ, केही फरक छैन। परमेश्वरको दृष्टिले हेर्ने हो भनेदेखि संसारको 101 मान्छे सब खत्तम हो। पावलले यो जुन अन्तिममा भन्यो नि, I am the worst among sinners भन्ने जुन पावलले भन्यो, वास्तवमा रियालिटी त्यही हो। सबभन्दा पापी भयो भने के छ, प्रभुले मेरो निम्ति मर्नुभयो। जब तपाईँ त्यो थाहा पाउनुहुन्छ भने त्यो चाहिँ एउटा हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर अब एउटा बन्चरो, the x भन्ने कुरा चाहिँ बन्चरोको कुरा छ। बन्चरो भनेर थाहा छ तपाईँलाई? चरा होइन यो, बन्चरो भनेको चाहिँ होइन, यो के थाहा छ, रुख काट्ने फलामको बन्चरो के भन्छ? तब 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 ल जस पर तब, त्यो तबले चाहिँ घमण्ड गर्न पाउँदैन। यहाँ भने the axe cannot boast of the trees it has cut down. मैले काटेको यो रुख देख्यौ भनेर त्यो तबले भन्न मिल्दैन होइन। It could do nothing but for the woodsman. त्यो काट्ने मान्छेले त्यो तबलाई नचलाउने हो भनेदेखि त्यो तब आफैले के पनि गर्न सक्दैन। He made it, उसले बनाउँछ पनि त्यसलाई। He sharpen it, उसले त्यसलाई तिखार्छ, त्यसपछि उसले प्रयोग गर्छ। The moment he throws it aside, it becomes only an old iron. जुन बेला त्यो रुख काट्ने मान्छेले त्यो तबलाई ल भयो पुग्यो भने एउटा कुनामा फाल्छ भनेदेखि त्यो चाहिँ केही काम गर्न सक्ने होइन, एउटा फलामको ढिक्का बाहेक केही पनि हुँदैन। अनि हामी परमेश्वरले हामीलाई भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि कहिलेकाहीँ परमेश्वरले हामीलाई चलाउनुहुन्छ कि त्यो तबलाई त्यो मान्छेले चलाएको जसो गरेर, अनि हामीमा चाहिँ घमण्ड आउँछ। समय भयो भने म पिट फल्स अफ लिडर्स, अगुवाहरू कसरी खस्छ भन्ने कुरामा एउटा प्राइड सायद हाम्रो लास्टमा त्यो छ होला होइन। घमण्डले थुप्रै मान्छेहरू खस्छ। यहाँनिर हामीले कहिले पनि बिर्सन नहुने कुरा चाहिँ जुन दिन परमेश्वरले हामीलाई चलाउनु छोड्नुहुन्छ नि, हामी केही पनि हुँदैन। परमेश्वरले चलाउनुहुन्छ र उहाँले अनुग्रह गर्नुहुन्छ र हामी केही गर्न सक्छौँ। यो कुरा हामीले कहिले पनि बिर्सनु। यदि हामीले प्रभु, कहिलेकाहीँ हाम्रो मनमा आउँछ क्या यो कुरा चाहिँ, अब के गर्ने, नआउनु पर्ने आउँछ, प्रभु तपाईँलाई मैले कति, तपाईँको निम्ति मैले कति गरिदिएको छु ल तपाईँको राज्यको विस्तारको लागि।
हामीले प्रभुलाई गुण लागेको जस्तो हामीले सोच्न सक्छ कहिलेकाहीँ। अनि प्रभु यस्तो समस्या तपाईँको दासलाई पठाउनुहुन्छ तपाईँले भनेर उहाँको दासलाई हामी उहाँको दास सम्झेर प्रभु तपाईँको राज्य विस्तारमा मैले कत्रो भूमिका खेलिदिएको छु, होइन, मैले के के गरिदिएको छु यो चर्च स्थापना कालदेखि लिएर भनौँ अथवा यो संस्था खोल्नेदेखि लिएर यो गर्नेदेखि यति विश्वासी मैले सुसमाचार सुनाएर ल्याइदिएको छु, तपाईँले मलाई यसो गर्ने भन्ने कुरा हाम्रो मनमा चाहिँ परमेश्वरलाई के छ, मैले यत्रो गुण गरेँ प्रभु तपाईँले चाहिँ मलाई बैगुण गर्ने भनेर हामीले परमेश्वरलाई त्यसरी सोध्न सक्छौँ कि कहिलेकाहीँ। अनि बन्चरोले भनेको जस्तो मात्रै त्यो तग भन्नु के भन्नुभएको, तबल, ल अहिले मिल्यो क्या तबल भने, ल त्यो तबलले भने जस्तै मात्रै हुन्छ। भन्नु खोजेको कुरा के, तपाईँ र म के हौँ होइन, हामी यसो हेर्नु भनेदेखि 50 किलो मासु रगत र छाला त हो, हड्डी पनि छ होला, अलिअलि कपाल छ होला, त्योभन्दा पर्दा के छ, हामी के पनि छैन नि। तर त्यो भित्र परमेश्वरले चाहिँ एउटा यस्तो उहाँको आत्मा, उहाँको शक्ति राखिदिनु भएको छ। हामी एकदमै बाइबल तपाईँले हेर्नु भने परमेश्वरले मानिसले आफ्नै स्वरूपमा बनाउनु भयो भनेर भन्नुभएको छ। हामीमा परमेश्वरको छाप छ। अनि त्यसले गर्दाखेरि उहाँ सर्वशक्तिमान हुनुहुन्छ भने हामी शक्तिमान छौँ, उहाँ सर्वज्ञानी हुनुहुन्छ भने हामी ज्ञानी छौँ, होइन, उहाँ सर्वव्यापी हुनुहुन्छ भने हामी व्यापी छौँ, उहाँ प्रेम हुनुहुन्छ भने हामी पनि अरूलाई प्रेम गर्न सक्ने। यो सबै परमेश्वरले हामीले दिनुभएको कुरा हो नि। आदमलाई बनाउनु हुँदा माटो लिनुभयो र यसो बनाउनु भयो, त्यसै उहाँले सास फुक्नुभन्दा अगाडि त्यो माटोको डल्ला मात्रै थियो। तर जब उहाँले आफ्नो जीवित सास फुक्नुभयो भने त्यो मानिस भएर आयो नि। जुन दिन हाम्रो सास जान्छ हामी फेरि माटोमा मिल्छौँ नि। हामी माटो थियौँ र माटो हौँ। जबसम्म परमेश्वरको सास हामीमा छ हामी केही हौँ। त्यो कारणले गर्दाखेरि हामीले यो कहिले पनि बिर्सनु हुँदैन। परमेश्वरको अनुग्रह, परमेश्वरको कृपाले गर्दाखेरि मात्रै हामी यसरी जे गर्न सकिरहेका छौँ त्यो गर्न सकिरहेका छौँ। जुन दिन परमेश्वरले हामीलाई ल तिमी चाहिँदैन भने गऱ्यो भनेदेखि हाम्रो कथा सिद्धिन्छ त्यहीँनिर। त्यसकारण उहाँले त्यसो भन्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ, आफूलाई नम्र गर्नुपर्छ। प्रभु धन्यवाद, तपाईँले म जस्तो पापीलाई चलाउनु भएको छ, तपाईँले म जस्तो व्यक्तिलाई तपाईँको राज्य विस्तार, उहाँको राज्यमा पो उहाँले चलाउनु खोज्नु भएको छ, होइन? त्यो भने धेरै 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 ठुलो कुरा हो। अहिले एकदमै गाह्रो भएकोले गर्दाखेरि हामीलाई त्यो कति ठुलो छ भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ, होइन? त्यस कारणले गर्दाखेरि त्यो छ। कति बजे हो यो सेसन? 2:40 हुन लाग्यो होइन ब्रेक। ल अर्को एउटा भन्न भ्याउँछ होला त्यसपछि, खै कहाँ गयो त्यो मोटी यहाँ रहेछ, तिन त आयो त एउटा पनि त। अनि यो नम्रताको साथसाथै इन्टेग्रिटी, इन्टेग्रिटी भने के हो नेपालीमा मैले शब्दै पो पाउन बिर्सेँ त, यो त्यति मान्छे इन्टेग्रिटी नभएर हो कि होइन? के हो इन्टेग्रिटी नेपालीमा के भन्छ? इमान्दार भनेको अनेस्टी हो, इन्टेग्रिटी भनेको चाहिँ एउटा हजुर स्वावलम्बीपन। ल स्वावलम्बी भन्दाखेरि अझ झन् स्वावलम्बी भने के हो भन्नेमा जाँदा फेरि होइन, इन्टिग्रिटी भनेको चाहिँ एउटा के छ भनेदेखि अनेस्टी मात्र होइन, आफ्नो इन्टिग्रल भन्नेबाट आएको। इन्टिग्रल भनेको चाहिँ के छ, एउटा पुरा हामी चाहिँ होल हुनुपर्छ अरे के। भन्न खोजेको मतलब चाहिँ म्यान अफ इन्टेग्रिटी भनेको कुरा चाहिँ हामीले कतिवटा कुराहरूमा चाहिँ यस्तो हुन्छ जुनमा चाहिँ हामीले फाइदा भयो भने जे पनि गर्न सक्ने भन्ने कुराहरू आउँछ कि आफ्नो खातिर। तर जो मानिस सिद्धान्तमा अडिन्छ, जो मानिस व्यवस्थामा अडिन्छ र आफैलाई पनि त्यो सिद्धान्तमा उसले तौलन्छ भने त्यो चाहिँ म्यान अफ इन्टेग्रिटी हो, होइन? हामी चाहिँ आफूलाई चाहिँ फाइदा गर्ने, अब अनेस्टी भनेको चाहिँ इमान्दारी मात्रै हो, जे हो त्यो भन्ने, खालि जे हो त्यो भनेर अनेस्टी मात्र भएर पुग्दैन। अनेस्टी इमान्दारिता भनेको चाहिँ के छ भनेदेखि कहिलेकाहीँ इमान्दार मान्छेले गल्ती गर्न सक्छ। जस्तै उदाहरणको लागि म इमान्दार छु, म इमान्दार साथ ठगिदिन्छु तपाईँलाई, मैले ठगेँ पनि भन्छु, ठग्छु पनि, ल इमान्दार भयो नि त त्यो, होइन? अब म व्यापार गर्नुपर्छ, यहाँ तपाईँलाई अलिकति फाइदा गर्नुपर्छ, अलिकति धेरै फाइदा खाएको म भन्छु गर्छु, ल त्यो त इमान्दारी त आयो नि त्यहाँनिर, किन उसले त साँचो बोल्यो, ल त ल अब के गर्ने, अब नगरी हुँदैन, तपाईँलाई पनि त्यस्तै हो भने भन्छ नि।
इन्टेग्रिटीले चाहिँ के गर्छ भनेदेखि चाहिने भन्दा बढ्ता नगर्नु लाउँछ उसलाई। इन्टेग्रिटी छ भनेदेखि चाहिँ ठग्न नलाउँछ, फाइदा लिऊ तर नठग, म ठग्छु भन्छु ठग्छु ल भन्ने चाहिँ इमान्दार भयो होइन। इमान्दारले जे हो त्यो भन्ने हो नि इमान्दारी भने त। तर इन्टेग्रिटीले चाहिँ गलत कामबाट रोक्छ। म चाहिँ म्यान अफ इन्टेग्रिटी भनेको चाहिँ मैले फाइदा लिने मौका पाएँ भने म फाइदा लिँदिनँ। अब यहाँ अमेरिकाको मान्छे अनेस्ट छ नि त होइन। यहाँको जस्तै के छ भनेदेखि यहाँ कहिलेकाहीँ यसरी सेल गुड फ्राइडेमा उनी, ए गुड फ्राइडे ब्ल्याक फ्राइडे उनीहरूले सामान एकदम सस्तोमा बेच्छ नि। कुनै ग्राहकलाई उनीहरूले एकदम सस्तोमा बेच्छ, कुनै ग्राहकले महँगोमा बेच्छ। उनीहरूले किन्नेलाई पनि थाहा छ, बेच्नेलाई पनि थाहा छ। They are honest. उनले भन्छ तिमीलाई आज किन्यो भने 10 रुपियाँ, भोलि किन्यो 50 रुपियाँ ल भन्छ होइन। तिमीले हाम्रो क्रेडिट कार्ड कम्पनीहरूले पनि के छ, तपाईँले ठ्याक्कै मितिमा तिर्यो भनेदेखि यति, अनि एक दिन ढिला भयो भनेदेखि बढी भने 30 रुपियाँ एकैचोटि 35 रुपियाँ लिन्छ नि त। यसो हेर्दाखेरि ठिकै हो, तर भित्र उनीहरूको सिस्टममा जाने हो भनेदेखि यो जति पनि यस्तो बिजनेस गर्नेहरू छ नि, उनीहरूमा इन्टेग्रिटी छ जस्तो मलाई लाग्दैन। उनीहरूको सिस्टमले धनीलाई चाहिँ पुरस्कार दिइरहेको हुन्छ, गरिबसँग चाहिँ उनीहरूले लिइरहेको हुन्छ। सधैँ यो तिर्न नसक्नेहरू त गरिब हुन्छ नि, कहिले पुगेन भन्छ ला अब ठिकै छ नि त 35 तिर्छु भनेर उनीहरूले के गर्छ, चाहेर होइन तर सङ्कष्टमा परेर तिरिरहेको हुन्छ। धनीहरूले त के गर्छ, धनीहरूलाई त उनीहरूले झन् खर्च गरेर तिम्रो यति क्रेडिट भनेर झन् दिन्छ, यति खर्च गरेको यति भने उनीहरूले त क्रेडिट कार्ड कम्पनीमा त पैसा पाइरहेको हुन्छ होइन। अनि इन्टेग्रिटीले चाहिँ के देखाउँछ भनेदेखि नठग्ने बनाउँछ। मैले चाहिँ के गर्नुपर्छ, हो फाइदा लिनुपर्छ, तर अहिले यो चाहिँ गलत सिस्टमलाई नै उसले यो गर्नु हुँदैन भन्ने चेतना दिने चाहिँ इन्टेग्रिटी हो। अनेस्टीले चाहिँ के गर्छ, भन्छ ठिक छ इमान्दार साथ छ, अब के गर्ने यस्तै छ भनेर। They are honest but they don't have integrity. किनभने यो सिस्टममा कतिजना मान्छेहरूलाई के छ, एकदमै आपतमा पर्नेहरूले शोषण गर्छ नि यहाँनिर होइन। जस्तै भनौँ अब तपाईँले एकदमै यो चिज नभई भएन भने थाहा पायो भनेदेखि उनीहरूले त्यसको 1 रुपियाँ जानेलाई 50 रुपियाँ पनि लिन सक्छ। उनीहरूले किन्ने भए किन भनेर भन्छ, अब के गर्ने चाहियो भनेर लिन्छ। त्यो चाहिँ के छ, इमान्दार छ तर इन्टेग्रिटी छैन भनेको मतलब मौकामा फाइदा उठाउँछ। इन्टेग्रिटीले चाहिँ के गर्छ, मैले फाइदा लिनु हुँदैन, मैले चाहिँ अन्याय गर्नु हुँदैन, मैले अत्याचार गर्नु हुँदैन, मैले झुटो बोल्नु हुँदैन। इमान्दारी प्लस त्यहाँनिर जस्टिस, मर्सी पनि आउँछ, न्याय र कृपाको कुराहरू पनि आउँछ इन्टेग्रिटीमा चाहिँ। म यस्तो मौकाले मलाई फाइदा दियो भन्दैमा म चाहिँ फाइदा लिन्न भन्ने कुरा चाहिँ इन्टेग्रिटीले सिकाउँछ। अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, हामीले be a man of integrity भन्छ। खालि अनेस्टी भन्दा धेरै माथिको कुरा हो इन्टेग्रिटी भनेको चाहिँ। पेसेन्स र लिसन। ल पेसेन्स चाहिँ थाहा छ होला होइन, लिसन। अर्को एउटा कुरा हामीमा नभएको, अगुवाहरूको नभएको कुरा चाहिँ के छ भनेदेखि हामी सुन्दैनौँ। आवाज हाम्रो कानमा ठोक्किनु भनेको सुन्नु होइन, होइन। म सुन्दैछु, म भन्दै गर भनेर भन्छ नि हामी। घरमा परिवारमा कुरा गर्दाखेरि श्रीमान श्रीमतीको हुनसक्छ, म जसको पनि हुन्छ होइन, बिहा गर्नेहरू प्रायः नगर्नेहरूको मात्रै हो। श्रीमतीहरूले कुरा गरिरहेको हुन्छ, श्रीमानहरूले सुने जस्तो गर्छ, सुन्दै सुन्दैन होइन। तपाईँ सुन्नुहोस् न भने होइन, सुन्दैछु भन्दै गर भन्ने हुन्छ होइन। अनि के हुन्छ, आधा कुरा पनि बुझ्दैन। अनि त्यो मात्रै होइन, तर यहाँ के छ, मण्डलीमा पनि हामीले कतिपटक हाम्रो मान्छेहरूको कुरा हामी सुन्दै सुन्दैनौँ। अनि तपाईँ बाइबल कलेज अथवा काउन्सिलिङमा, विशेष काउन्सिलिङमा पढ्नुभयो भनेदेखि चाहिँ के छ भनेदेखि पास्टोरल काउन्सिलिङ भन्ने विषय चाहिँ के छ, पढ्नुपर्छ बाइबल कलेज जानेहरूले होइन। Pastoral counselling is all about listening. पास्टरीय सल्लाह भनेको चाहिँ के हो, कस्तो सल्लाह दिने भन्ने जस्तो लाग्ला तपाईँलाई। यहाँ अमेरिकामा थुप्रै मान्छेहरू मानसिक समस्या भएर यो सुन्ने काउन्सिलर कहाँ जान्छ कि, अनि त्यो काउन्सिलर के न भन्छ जस्तो, ओहो उनीहरूले सबैको उत्तर थाहा छ जस्तो भन्ने कुरा हामीलाई लाग्न सक्छ, वास्तवमा थाहा हुँदैन उनीहरूलाई, थाहा हुनु पनि पर्दैन उनीहरूले के भन्छ। तर उनीहरूले के भन्छ, उनीहरूले चाहिँ एक दुईवटा प्रश्न सोध्न जाने हुन्छ, अनि के भयो त, अनि के गर्यो त भनेर तपाईँले चाहिँ बोलेको बोले गरेर बनाउँछ। तपाईँले बोल्दा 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 तपाईँको मन हलुङ्गो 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 हलुङ्गो, अनि उसले चाहिँ ए ए भनेर होइन सुनेको सुने, तपाईँको कुरा एकदम अब्जर्भ गरेको बुझेको जस्तो हुँदाखेरि तपाईँलाई एकदमै हलुका हुन्छ।
होइन? कसैले तपाईँको कुरा सुनिदियो भनेदेखि वास्तवमा उसले मान्नु पर्दैन, सुनिदियो भने पुग्छ कि मान्छेलाई, सुनेर बुझिदियो भनेदेखि। हामीले चाहिँ हाम्रो घर परिवारमा होइन, यो विशेष गरेर फ्यामिलीको कुरा गर्दाखेरि आउने कुरा चाहिँ मैले समस्या समाधान गरिदिइहाल्छु, तिमीलाई भएको चाहिँ गर्नुपर्ने चाहिँ के हो भन न, त्यो लामो कुरा के गरेर आउने, लु छोटकरी भन के गर्ने हो, के बिग्रियो होइन, के बनाइदिउँ भनेर हाम्रो मनमा दाजुभाइहरूले श्रीमानहरूले त्यसरी कुरा गर्छ। श्रीमतीले गर्नुपर्ने के पनि छैन, कुरा सुन्ने मात्र पुग्छ कि श्रीमतीहरूलाई चाहिँ होइन, प्रायः जसो यस्तो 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 भन्ने कुराहरू। त्यो भनेको जस्तै परिवारमा भनेको जस्तै चर्चमा कतिपय अगुवाहरूले चाहिँ के छ, समस्या समाधान गर्नु पर्दैन, सुनिदिनु मात्रै पर्छ। ए मैले तपाईँको कुरा बुझेँ, तपाईँले भन्नुहुन्छ र तपाईँको त्यो भन्नुभन्दा पनि तपाईँको विश्वासीले चाहिँ पत्यायो, तपाईँले बुझ्यो भने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँको विश्वासीले जब यो पास्टरलाई मैले भनेर पास्टर बुवाले बुझ्नुभयो अथवा अगुवाले बुझ्नुभयो भन्ने कुरा उनीहरूले थाहा भयो भने त्यो त्यति बेला सिद्धियो, आधा समस्या त्यहीँ सिद्धियो। बुझ्दै बुझ्दैन जति भन्यो भने के हो यो, मलाई त बोल्नै दिक्क लागिसक्यो, कति भन्नु, कानमा तेल राखेको छ कि के हो भन्छ होइन, कानमा तेल राखेर बसेको जस्तो भयो भनेर भयो भनेदेखि समस्या आउँथ्यो त्यो। त्यसकारण यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हाम्रो मण्डलीहरूमा प्रायः जसो समस्या आउने, विभाजन आउने कुराहरूले चाहिँ नसुनेर हो। जब हामी सुन्छौँ र बुझ्छौँ भनेदेखि ओहो मैले बुझेँ है, तर एकदम म कोसिस गर्छु, तर मैले सकिनँ त हो यो भन्यो भने तपाईँले भन्नुभयो भनेदेखि माइन्ड गर्दैन विश्वासीहरूले, सक् ठिकै छ नि त, अब सक्नु भएन भने त म के गरौँ भनेर भन्छ। कति भनिरहेको थिएँ म तिम्रो कुरा सुन्दै सुन्दैन, तिमीले के भन्नुलाई मलाई थाहा छ। यहाँ हामीले चाहिँ के भन्छौँ भने उसले बोल्न पाएको हुँदैन, हामीलाई सब थाहा हुन्छ, सुनिसकेँ मैले, कतिचोटि सुन्नु, 10 चोटि त्यही होइन अस्ति नै भन्दा कुरा भनेर हाम्रो मनमा हामीले चाहिँ के गर्छौँ, सुन्नुभन्दा पहिला भन्छौँ, तिमीले मुख खोल्नै पर्दैन, मलाई थाहा छ तिमीले भन्नु लागेको कुरा होइन। हामीले चाहिँ पहिला नै के गर्छौँ, त्यो बुझे जस्तो गर्छौँ। तर यहाँ लिडर्स क्वालिटी चाहिँ के छ, अघि मैले जर्ज बुसको उदाहरण दिएको थिएँ नि तपाईँलाई, सेप्टेम्बर 11 उसले भने नि, त्यो मान्छेले के भनेको थियो, मैले तपाईँले भनेको बुझेन भनेर भन्दाखेरि उसले के जवाफ दियो, मैले बुझेँ तिम्रो कुरा, मैले मात्र नि संसारले बुझ्छ अब भनेर भन्दा त्यसले चाहिँ के गरेको थियो, एउटा ठुलो काम गरेको थियो नि त मान्छेहरूमा। उसले बुझ्छ यो मान्छे चाहिँ हाम्रो प्रेसिडेन्ट हो भनेर एकदमै भनेको जस्तै जब एउटा अगुवाले आफ्नो विश्वासीको कुराहरू समस्या समाधान गर्नु नै पर्छ भन्ने छैन, गर्न सक्दैन भनेको थाहा हुन्छ, तर तपाईँ सुनिदिनुहुन्छ र सुनेर बुझिदिनुहुन्छ, म प्रार्थना गर्छु भनेर भन्नुहुन्छ भनेदेखि त्यसले चाहिँ के गर्छ, ठुलो काम गर्छ। आधा समस्या त्यहीँ सिद्धिन्छ, बाँकी समस्या भनेको प्रार्थना कतिवटा गर्नुपर्ने कुराहरू पनि हुन्छ होइन, तर त्यो चाहिँ धेरै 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 हामीले सोचेको भन्दा धेरै महत्त्वपूर्ण कुरा हो सुन्नु भनेको। सुनेर एकदमै सुन्नु एकदम गाह्रो छ, तपाईँलाई थाहा छ कि छैन? एक्टिभ लिसनिङ र प्यासिभ लिसनिङ भन्ने कुरा हुन्छ। प्यासिभ लिसनिङ भनेको भन्दै गर नि त, यहाँ म यसो हेर्दैछु, कान त तिमीतिर फर्किरहेको छ, आँखा मात्रै हो, आँखा सुन्छ त मैले होइन भनेर कान फर्काएर यसो यसो गरिरहेको त्यसलाई त्यो चाहिँ हुँदैन। अँ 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 भन्दै गरिरहेछ, अँ भन्नु नपर्ने ठाउँ पनि अँ भनिरहेको हुन्छ। त्यो चाहिँ के हो, त्यो थाहा पाउन साथ त्यसले भन्नै रोकिदिन्छ, कति भन्नु ल ठिक छ अँ भन्नै गर्नु, म पनि पल्टाएँ भनेर नि अर्को ठाउँमा पल्टिन्छ। त्यो भएकोले गर्दाखेरि लिसनिङ भनेको चाहिँ एकदमै तपाईँ इनर्जी चाहिन्छ, तपाईँ थाक्नुहुन्छ कहिले सुन्दा सुन्दा। काउन्सिलरहरूलाई चाहिँ सुन्नलाई ट्रेन दिएको हुन्छ, तपाईँले सुन्ने यो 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 उसले यो भन्यो तर उसले यो भने पनि उसको अर्थ के हो भन्ने कुरा थाहा हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि लिडर्सहरूले चाहिँ सुन्नुपर्छ, तपाईँले थाहा भए पनि सुन्नुपर्छ। किनभनेदेखि तपाईँले थाहा हुनु मुख्य कुरा होइन, उसले भन्नु मुख्य कुरा हो, उसले उसको समस्यालाई मुखबाट प्रकट गर्नु ठुलो कुरा हो। जब प्रकट गर्छ भनेदेखि गरेर तपाईँले बुझ्छ, ए मैले उसले भनेको कुरा दोहोऱ्याएर तिमीले यो भनेको रहेछ यस्तो रहेछ भने तपाईँले जब रिअफर्म गर्नुहुन्छ, फेरि तपाईँले यो ठिक हो भनेर भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ के हो, ठुलो, त्यसले चाहिँ सहायता गर्छ मान्छेहरूलाई। ल यो क्वालिटिजहरूलाई यसरी राखौँ, हामी ब्रेक लियौँ होला होइन, ब्रेकपछि हामी फेरि अर्को सेसनमा जानेछौँ।